नेपाल क्रिकेट टिमको नेसनल क्रिकेट टिममा चाहिँ प्लेयरहरू चेन्ज हुने या प्लेयरहरूले स्थानहरू पाउने या ए ग्रेडको टिमहरू छ त्यो ए ग्रेडको टिमहरूमा स्थान पाउने कतिको सम्भावना हुन्छ जस्तो लाग्छ?
मलाई लाग्दैन कि एनपिएलमा पर्फर्मेन्स गरेको प्लेयरहरू कहीँ मर्छ होला। उहाँले अब जसरी लाइक ए टिम छ, कोही एज लेभलमा अन्डर 19मा हुन्छन् होला, सिनियर टिममा को लागि कोही दावेदारीमा हुनुहुन्छ होला, सो सबैले स्थान पाउँछन् होला अनि बरु छिटो नपाए अलि ढिलो पनि पाउँछन् होला जस्तो लाग्छ। फेरि यो फ्यान फलोइङ फेरि यस्तो पनि थिएन कि त्यहाँ कोही बच्चा होस् या कोही बुढाहरू पनि फ्यान थियो कि यति धेरै हुन्छ नि, त्यो यति एजेड मान्छेहरू पनि यति यति माया यति धेरै हुन्छ नि, एउटा यति ब्लेस रहेछौँ हामीहरू होइन। सो जित्ने त थियौँ, यो सबैको ब्लेस पनि हामीसँग रहेछ होइन। जनकपुर बोल्ट्सको फ्यान्सहरूलाई specially thank you so much होइन। तपाईँले जुन हिसाबले ग्राउन्डमा आएर अनि सोसियल मिडिया थ्रु जुन हिसाबले माया देखाउनु भयो, जुन हिसाबले सपोर्ट गर्नुभयो होइन, स्पेसली मलाई पनि जुन हिसाबले तपाईँले जनकपुरमा माया दिनुभयो होइन, अनि म चाहन्छु कि जसरी तपाईँहरूले जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नुभएको छ, अब नेपाल क्रिकेटलाई पनि यस्तै सपोर्ट गरिराख्नु होइन, किनकि हाम्रो मेन टार्गेट भनेको नेपाल क्रिकेट टिमले एउटा राम्रो लेभलमा वर्ल्ड कप लेभलमा गएर पर्फर्मेन्स गर्नु, जित्नु, त्यो टार्गेट हो।
नमस्ते, स्वागत छ, म छु मोनिका सिंह। आज हामीसँग केही फरक व्यक्ति, नेपाल प्रिमियर लिग एनपिएलमा निकै चर्चा कमाएको जनकपुर बोल्ट्स र जनकपुर बोल्ट्सका खेलाडी, खास गरी जनकपुर बोल्ट्सलाई यो फाइनल म्याचमा भनौँ या जनकपुर बोर्डलाई क्वालिफायर राउन्डबाट अगाडि बढाउन सफल भएका खेलाडी मध्येका एक शेर मल्ल हामीसँग हुनुहुन्छ। एनपिएलको संस्करण कस्तो रह्यो, एनपिएलको यात्रा उहाँको कस्तो रह्यो र जनकपुर बोल्ट्सको समग्र रूपमा एनपिएलभरिको यात्रा र विजेता पछाडि जनकपुर बोल्ट्सको अगाडिको सिचुएसन के कस्तो रहनेछ, नेपाली क्रिकेट टिम नेपाली क्रिकेटको जगत अगाडि कसरी बढ्नेछ र उहाँको क्रिकेट यात्रा कसरी बढ्नेछ, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत गरौँ शेर मल्ललाई। स्वागत छ मल्लजी तपाईँलाई,
Thank you so much, thank you.
धेरै धेरै बधाई छ। एनपिएलको पहिलो उपाधि जनकपुर बोल्ट्सले जित्न सफल भएको छ। तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद जनकपुर बोल्ट्सको तर्फबाट सब।
तपाईँको क्रिकेट यात्रा कसरी सुरु भयोबाट सुरुवात गर्छु, त्यसपछि हामी तपाईँले खेलेका विभिन्न लिग र अहिले एनपिएलसम्मको कुराहरूमा आएर जोड्नेछु। तपाईँको क्रिकेट यात्रा कसरी सुरु भयो, क्रिकेट नै खेल्छु भनेर चाहिँ कहिलेदेखि मनमा आयो?
म सानै के भन्छ, मेरो खासमा मेरो बोर्न डोटीमा भएको छ होइन। अनि म 4-5 वर्षको हुँदा म चाहिँ अब बुवा मेरो पन्जाबमा बस्नुहुन्थ्यो अनि मम्मी त्यतिखेर यतै हुनुहुन्थ्यो। फेरि मम्मी पनि जानुभयो होइन, अनि मम्मीसँगै फेरि मम्मी गएपछि त मैले पनि जानै पऱ्यो। अनि उता जाँदा जाँदै अब त्यसपछि उता स्कुल पढ्न थालेँ होइन। अनि स्कुल पढ्न थालिसक्यो भने त्यसपछि 5-6 क्लासमा पढ्दाखेरि चाहिँ अनि त्यसपछि यत्तिकै नर्मल टेनिस बलहरूले गल्लीहरूमा खेल्न, यत्तिकै घरहरूमा यत्तिकै खेल्न स्टार्ट गरेँ। अनि त्यसपछि चाहिँ 8th क्लासमा चाहिँ म यस्तो स्कुल थियो त्यहाँ जुन क्रिकेटको लागि भनेको स्कुल थियो होइन, अनि त्यहाँ क्रिकेटको लागि नै एडमिसन लिएको थिएँ। अनि त्यसपछि त्यहाँदेखि स्कुल लेभलदेखि क्रिकेट खेल्दै गएँ। अनि त्यसपछि उता पनि अब डिस्ट्रिक्ट लेभलहरूमा खेलेँ। अनि इन्डियामा पनि धेरै प्र्याक्टिसहरू गरेँ, 4-5 वर्ष प्रोफेसनली प्र्याक्टिस गरेँ। सो त्यसपछि चाहिँ 2000 मेबी 18 या 7 18मा म नेपाल आएको थिएँ। त्यसपछि नेपालमा आएर पिएम कपहरू खेलेँ। अनि त्यसपछि सबै नेपालको डोमेस्टिक टुर्नामेन्टहरू खेलेँ। त्यहाँदेखि नै मेरो जर्नी सुरु भएको थियो।
खास गरी भनौँ न होइन, क्रिकेट खेल्दै जाँदाखेरि मान्छेले ब्याटिङलाई अझ बढी प्रायोरिटीमा लिन्छन् नबुझ्नेहरूले, तर आफ्नो पार्ट रहन्छ।
हजुर
तपाईँलाई सुदूरपश्चिममा एकदमै राम्रो ब्याट्सम्यान भनेर सुदूरपश्चिम टिमबाट खेल्दाखेरि, सुदूरपश्चिममा खेल्दाखेरि तपाईँलाई राम्रो ब्याट्सम्यान भनेर चिनिन्थ्यो, तर अहिले एनपिएलसम्म आइपुग्दा तपाईँ राम्रो बलर भनेर चिनिन थाल्नु भएको छ।
हजुर हजुर।
खासमा ब्याट्सम्यानदेखि बलिङसम्मको यो टाइम चाहिँ कसरी चेन्ज भयो?
अब यस्तो म स्टार्टिङमा फर्स्ट पिएम कप जतिखेर म खेलेको थिएँ होइन, एज अ म ब्याटिङ अलराउन्डर चाहिँ म सिलेक्ट भएको थिएँ, किनभने मैले सिलेक्सन म्याचमा एउटा 50 अनि एउटा 40 प्लस दुई म्याच थियो हाम्रो सिलेक्सन म्याच, अनि रन्स हानेर चाहिँ म सिलेक्ट भएको थिएँ। तर म बलिङ पनि गर्थेँ सँगसँगै होइन, तर यस्तो होइन कि म बलिङ गर्थेन, बलिङ पनि गर्थेँ। र पहिला म as a main batting allrounder थिएँ, तर आज भोलि चाहिँ अब लास्ट 4-5 वर्षदेखि चाहिँ म अलि बलिङ अलराउन्डर छु, किनभने त्यसपछि मैले आफ्नो बलिङमा मसँग अलि कोचेसहरूले सबैजनाले भन्नुभयो कि तिमीसँग ब्याटिङ तिम्रो प्लस पोइन्ट छ अनि तिमीसँग बलिङको स्किल धेरै राम्रो छ, सो आफ्नो बलिङमा धेरै फोकस गर भन्नुभयो। त्यसपछि मैले धेरै ठाउँ इन्डियामा गएर यताउता सबै ठाउँमा गएर आफ्नो बलिङमा धेरै काम गरेँ होइन। त्यसपछि चाहिँ अब लाइक अब म चाहिँ बलिङ अलराउन्डर नै चिनिन्छु।
विभिन्न लिगहरू भए होइन, नेपालका निमित्त तपाईँले विभिन्न लिगहरू खेल्दै जानुभयो, त्यो यात्रा त्यति सहज निश्चय पनि थिएन होला होइन।
हजुर हजुर
पछिल्लो समय मात्र नेपालमा क्रिकेटमा एकदमै धेरै क्रेज छ, त्यति बेला गाह्रो थियो।
हजुर
तपाईँले बुवा मम्मी नै इन्डियामा बस्ने भन्नुभयो, त्यहीँ सिकेँ भन्नुभयो, त्यहीँ पढेँ भन्नुभयो, कतिको सहज रह्यो यो यात्रा क्रिकेटको?
हजुर हजुर।
आज शेरे मल्ल भनेर एउटा नाम, एउटा ब्रान्ड बनेर चिनिँदा र त्यति बेलाको शेरे मल्लमा
अब यस्तो हो, नेपालमा म फर्स्ट टाइम आउँदाखेरि चाहिँ तपाईँको क्यान थिएन क्या, अनि मेबी 74 75मा सायद, त्यसपछि एक वर्षपछि चाहिँ सायद मेबी can band हटेको छैन आइसिसीदेखि जुन भएको थियो। अनि त्यतिखेर चाहिँ म आउँदाखेरि एउटा पिएम कपै हुन्थ्यो होइन, अनि अरू लिगहरू यसरी हुन्थ्यो, एउटा च्यालेन्ज चाहिँ थियो होइन कि म पनि त्यो अब यता नेपालमा त्यस्तो कसैलाई खासै चिन्थेन, अनि नेपालको बारेमा धेरै कुराहरू पनि थाहा थिएन होइन। अनि त्यसपछि चाहिँ अब जे होस् अब धनगढीमा क्रिकेटलाई जो क्रिकेटको मान्छेहरू थियो होइन, जो पहिलाको जसरी अब नाम लिँदाखेरि अब उसरी उता ज्ञानेन्द्र छेत्री एउटा कोच हुनुहुन्थ्यो होइन, अनि एउटा विक्रम विष्ट सर हुनुहुन्छ अहिले, उहाँ अहिले क्यानको सदस्यमा, केन्द्रीय सदस्यमा हुनु, अनि बाबुराजा श्रेष्ठ दाईहरू, अनि हाम्रो प्रदेशको अध्यक्ष बासु दाईहरू, अनि धेरैजनाले मलाई सपोर्ट गर्नुभयो होइन, र उहाँले एउटा बाटो पनि देखाउनु भयो। अनि त्यसपछि चाहिँ पिएम कप फर्स्ट खेल्न पाएको थिएँ, अनि त्यसपछि अब फर्स्ट पिएम कपमा चाहिँ आफूले राम्रो पर्फर्मेन्स गरेको थिएँ। त्यसपछि चाहिँ म तल चाहिँ कहिले आएन होइन, कन्टिन्यू त्यसपछि म पिएम कप खेल्दै गइरहेको छु, राम्रो पनि गर्दै गइरहेको छु।
जस्तो भनौँ न पिएम कपमा पनि तपाईँको प्रस्तुति राम्रै थियो होइन, त्यति बेलाको समयलाई हेर्ने भने पनि।
हजुर
त अहिले एनपिएलमा आउँदाखेरि तपाईँको प्रस्तुति एकदमै फरक देखियो। खास गरी भनौँ न नेपालमा प्लेयरहरूका निमित्त त्यति सेवा सुविधा नरहने, तपाईँ धनगढीको कुरा गर्नुभयो, जन्म डोटीमा भयो होइन, कसरी त्यो प्र्याक्टिस गर्ने कुरामा सबै कुरामा चाहिँ कसरी सहजीकरण गर्नुभयो, कसरी आफूलाई चाहिँ ग्रोथ गराउनु भयो?
हजुर। अब त्यति सहज चाहिँ केही थिएन होइन, किनभनेपछि अब एउटा हाम्रो मिडल क्लास फ्यामिलीदेखि लिएर अलमोस्ट नेपालमा सबै मिडल क्लास फ्यामिलीदेखि नै छ होइन प्लेयरहरू, जहाँसम्म मलाई लाग्छ। किनभने चाहिँ अब मभित्र अब यस्तो कुरा थियो कि मैले कहिले पनि क्रिकेट खेल्दाखेरि मैले पैसा कमाउनुपर्छ, मैले यहाँनिर पुग्नैपर्छ भन्ने चाहिँ मेरो थटमा कहिले पनि आएन होइन। सायद त्यस्तो कुरा आएको भए म क्रिकेट नै छोडिसक्थेँ हुन्छ कहिलेसम्म, किनभने चाहिँ क्रिकेटले एउटा नाम दिएको छ, एउटा यो मान्छे हो भनेर चिनाएको छ नि त, सबभन्दा इम्पोर्टेन्ट। बट त्यो कुराले पनि हो। अब त्यसपछि जति हुनसक्छ मलाई अब घरदेखि नै अब मैले जतिखेर नै मम्मीले अब होस् ड्याडीले होस् जेले पनि कहिले रोक्नु भएन होइन, किनकि उहाँलाई पनि थाहा थियो कि यो भित्र एउटा यो खेल्ने ऊ छ भनेर, कहिले के गर्नु भएन होइन। अब अर्को कुरा फाइनेन्सियली पनि आउँछ प्र्याक्टिसको लागि, कहिले कहाँ के गर्नुपर्छ, कहिले कता जानुपर्छ होइन। अब त्यतिखेर कस्तो हुन्थ्यो, अब जुन पनि टुर्नामेन्टहरू खेल्थेँ नेपालमा होइन, अनि अलिअलि जुन पैसाहरू पनि म पाउँथेँ होइन, त्यसलाई म चाहिँ आफ्नो प्र्याक्टिसमा इन्भेस्ट गर्थेँ। त्यसरी चाहिँ मैले वेस्टहरू गरेन पैसाहरू होइन। सो त्यसरी नै एडजस्टमेन्ट गरेको।
मम्मी बुवा के गर्नुहुन्छ? इन्डियामा पन्जाबमा हुनुहुन्छ भन्नुभयो, के गर्नुहुन्छ मम्मी बुवा?
ड्याडी चाहिँ अहिले के गर्नुहुन्न, किनकि ड्याडीलाई दुईचोटि अट्याक पनि आइसकेको छ होइन, अनि उहाँले चाहिँ अहिले के गर्नुहुन्न होइन, घरमै हुनुहुन्छ। अब मम्मी उतै के भन्छन् पहिलादेखि नै तपाईँको इन्डियामा जसरी अब कुनै फ्याक्ट्रीहरूमा हुन्छ नि, अनि मम्मीले त्यस्तै जबहरू गर्नुहुन्छ होइन, अब लाइक प्याकिङ टाइपहरू के टाइपहरू हुन्छ नि, अनि त्यसपछि त्यस्तो टाइपमा जबहरू गर्नुहुन्छ। अनि बुवाले चाहिँ अब त्यस्तो के गर्नुहुन्न अहिले, उहाँले दुईचोटि अट्याक आइसक्यो, उहाँले अब अटोमेटिकली त्यस्तै भइहाल्नुभयो।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो एउटा भाइ छ होइन अहिले, अनि मेरो भाइ छ, अनि दुईवटा बहिनी छन्, अनि म।
तपाईँ जेठो सन्तान भनौँ न होइन, घरको सबैभन्दा ठुलो तपाईँ।
हजुर
बहिनीहरूको विवाह भइसक्यो कि अनम्यारिड हुनुहुन्छ? भाइको विवाह भयो कि भएन?
हजुर, एउटा बहिनीको चाहिँ बिहा भइसक्यो होइन, अनि अब भाइ एउटा बहिनीको बिहा भइसक्यो, अनि एउटा बहिनी छ। अब भाइ त सानै छ अहिले, 17 वर्ष।
भनेपछि सबै जिम्मेवारी तपाईँकै काँधमा भन्न मिल्छ।
हजुर, मिल्छ मिल्छ।
तर यति सबै जिम्मेवारी हुँदाखेरि पनि तपाईँले कमाएको पैसा सबै लगेर मैले प्र्याक्टिसमै खर्च गरेँ भन्नुभयो, सबै कुरा कसरी म्यानेज हुन्छ घरमा? मिडल क्लास फ्यामिलीमा त गाह्रो छ नि।
घरमा त अब मलाई हुन्छ नि अहिले घरदेखि त्यस्तो त केही भन्नुभएको छैन कि यस्तो पैसाहरू देऊ यो यताउता होइन। मम्मीले जहिले पनि सपोर्टै गर्नुभएको छ कि आफ्नो राम्रो गर, अझै राम्रो गर, अनि हामीलाई खुसी हुन्छ। अब टिभीमा हेर्दाखेरि अस्ति एनपिएलमा अब उहाँ स्टार स्पोर्ट्समा हेर्दै हुनुहुन्थ्यो होला होइन, अनि खुसी हुनुहुन्थ्यो कि उहाँ मलाई हेरेरै खुसी हुनुहुन्छ होइन। अब त्यस्तो अहिलेसम्म त मम्मीले गर्दै हुनुहुन्छ होइन घरको, पर अब ओभियसली आउने टाइममा चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ होइन। सो होपफुली आउने टाइममा अब जुन हिसाबले नेपाल क्रिकेट अगाडि बढ्दैछ, सो राम्रो पनि हुन्छ होला।
बुवाले के भन्नुहुन्छ?
बुवाले के भन्नुहुन्न त्यस्तो त, अब म बुवासँग कसरी पनि धेरै कम बोल्छु होइन, त्यस्तो के भन्नुहुन्न।
बुवाले के भन्नुहुन्न?
हजुर
तपाईँको बहिनीको विवाह भयो भन्नुभयो होइन, घरमा सबैजनाले अब गेम खेलेको हेर्नुहुन्छ होला, केही त्यस्तो प्रतिक्रियाहरू आउँछ आफ्नो छरछिमेकीबाट?
हजुर हजुर हजुर, एकदमै एकदमै। अब मेन भनेको त्यही जो भन्नुभयो नि, एउटा रेस्पेक्ट, एउटा त्यो सबै ठाउँदेखि हुन्छ नि, अब खेलिरहेको अनि एउटा ठाउँमा अलिकति अब नाम सुनिरहेको हुन्छन् होइन, त्यो कुराले पनि म सबैजनाहरू एकदम खुसी हुन्छन्, एउटा प्राउड फिल गर्छन् होइन। सो मेरो पनि एम यही हो कि लाइफमा आफ्नो फ्यामिलीलाई प्राउड फिल गराउनुभन्दा ठुलो कुरा चाहिँ के हुँदैन जस्तो लाग्छ होइन। पैसाहरू आउने कुरा हो होइन, पैसा अरू तरहले काम गरेर पनि कमाउन सकिन्छ, तर त्यो प्राउड अनि त्यो एउटा नाम चाहिँ कमाउन सकिँदैन जस्तो लाग्छ मलाई कि कामहरू गरेर। हजुर
राम्रो सोच हो। अनि अब के गर्नुहुन्छ? एनपिएलको एकदमै चौतर्फी चर्चा चलिरहेछ देश विदेशमा हरेक ठाउँमा।
हजुर
अहिले त स्टार स्पोर्ट्सले लाइभ पनि गर्यो होइन।
हजुर।
सुरुवात गरौँ, एनपिएलको यात्रा कस्तो भयो मल्लजीको लागि?
एनपिएलको यात्रा मेरो लागि एकदमै फर्स्ट एनपिएल होइन। सो मैले टिमको लागि जतिखेर मेरो रोल थियो मैले त्यहाँनिर राम्रो गरेँ होइन। त्यसपछि स्टार्टिङको केही म्याचहरू, एक दुई म्याचहरूमा म बाहिर पनि थिएँ, तर त्यसपछि कोचले चाहिँ मलाई भन्नुभएको थियो, कोच र क्याप्टनले कि you are important person this team, त तिम्रो रोल आउनेवाला छ अगाडि गेमहरूमा, सो रेडी भइराख भन्नुभएको थियो। अनि ठ्याक्क जुन म्याचमा मैले खेल्न स्टार्ट गरेँ त्यसपछि मैले सबै म्याच खेलेँ होइन, 8 म्याच खेलेँ, 8 म्याचमा 8वटा विकेट पनि लिएँ। अनि इन्डिभिजुअली आफ्नो ब्याटिङमा पनि जुन म्याचमा टिमलाई जरुरत थियो मैले त्यहाँनिर आफ्नो बेस्ट पनि दिएँ होइन, टिम फाइनलमा पुग्यो। सो खुसी छु, मेरो एनपिएल मेरो लागि राम्रो भयो। सो होपफुली अब आउने टुर्नामेन्टमा पनि राम्रो गर्छु होला यही कन्फिडेन्स लिएर।
जस्तो भनौँ न एनपिएल सबैजनाले अघि नै भने मैले होइन, नेपालमा मात्र होइन नेपाल बाहिर पनि, अझ खास गरी नेपालको पहिलो यस्तो लिग जुन चाहिँ विश्वभरि चर्चा भयो, विभिन्न लिगहरू भए पनि नेपालमा एनपिएलले तपाईँहरू प्लेयरहरूलाई पनि ग्रोथ गर्ने मौका दियो होइन।
हजुर हजुर हजुर
तपाईँ आफूलाई चाहिँ के चेन्ज भयो जस्तो लाग्छ एनपिएल खेल पछाडि चाहिँ आफ्नो लाइफमा?
हजुर। एनपिएल पछाडि चाहिँ अब एनपिएल चाहिँ यस्तो लिग छ होइन, किनभने नेपालको एकदमै, नेपालभन्दा पनि अब मलाई त लाग्छ यो एसोसिएटको एकदम सबभन्दा राम्रो लिग छ होइन। किनकि जति प्लेयरहरू बाहिरको प्लेयरहरू आउनुभएको थियो, स्पेसली मैले जुन एउटा मोहसिन खान लेग स्पिनर थियो होइन, उहाँसँग जुन कुराहरू सिक्न पाएँ मैले, अनि अर्को कुरा जिमी निसमको जो एउटा माइन्डसेट अनि एउटा त्यो जिमी निसमको जो एउटा अप्रोच, अनि हर्ष पनि एकदमै राम्रो खेल्यो होइन होल टुर्नामेन्टमा। सो यो 3-4 जनामा जो विदेशी प्लेयरहरूमा मैले स्पेसली जो सिक्न पाएँ नि, जसरी लाइक जिमी निसम होइन, निसममा चाहिँ जेसुकै अवस्थामा पनि ऊ मान्छेमा यस्तो एक थियो कि यहाँदेखि म म्याच जिताउँछु भन्ने क्या, जस्तो अवस्थामा पनि उसले जुन हिसाबले क्रिकेट खेल्यो होइन। सो मलाई लाग्छ हामी एज एन होल नेपालीलाई त्यही निड छ कि एउटा सेल्फ कन्फिडेन्स के, जेसुकै अवस्थामा पनि कसरी खेल्ने के गर्ने। किनकि नेपालमा एनपिएल सुरु हुन पहिला चाहिँ सबैको माइन्डमा यो थियो कि नेपालको विकेटहरूमा बाहिरको प्लेयर खेल्न सक्दैनन्, तर धेरैजना प्लेयरहरूले स्ट्रगल गर्यो। तर जिमी निसमले पनि सुरुको 1-2 म्याचमा स्ट्रगल भएको थियो, तर त्यसपछि उहाँले जुन हिसाबले त्यो कन्डिसनलाई त्यसपछि एड्याप्ट गर्यो, मलाई लाग्छ हामीहरू पनि जसरी बाहिर जाँदाखेरि पनि त्यही सिक्ने कुरा हो, हामी बाहिर गएर क्ल्याप्स हुन्छौँ यस्तो। सो भनेको ठुलो प्लेयरको एउटा त्यही निशानी होइन। सो हामीले त्यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ सिक्नुपर्छ। सो सबै प्लेयरहरूले जुन जुन टिममा आउनुभएको थियो बाहिरको, होपफुली सबैलाई धेरै फाइदा भयो होला, किनकि यो एनपिएलले फर्स्ट संस्करण होइन, मलाई लाग्छ आउने 4-5 वर्षभित्र चाहिँ यही एनपिएल यही लेभलमा हुँदै गयो भने सो नेपाल क्रिकेटमा धेरै सुधार आउँछ जस्तो लाग्छ।
जस्तो भनौँ न नयाँ आउनुभएका प्लेयरहरू जुन चाहिँ राष्ट्रिय टिमभन्दा बाहिर हुनुहुन्छ होइन, इभन कति कम उमेरका प्लेयरहरूले पनि एकदमै राम्रो प्रदर्शन गरेर जानुभयो, त्यो मध्येको एउटा प्लेयर तपाईँ आफू पनि हो।
हजुर हजुर हजुर।
यसले कतिको चान्सेस रहन्छ अब एनपिएलले गर्दाखेरि चाहिँ नेपाल क्रिकेट टिमको नेसनल क्रिकेट टिममा चाहिँ प्लेयरहरू चेन्ज हुने या प्लेयरहरूले स्थानहरू पाउने या ए ग्रेडको टिमहरू छ त्यो ए ग्रेडको टिमहरूमा स्थान पाउने कतिको सम्भावना हुन्छ जस्तो लाग्छ?
अब किनकि नेपालको सबभन्दा ठुलो टुर्नामेन्ट पनि होइन, किनकि मलाई लाग्छ यो टुर्नामेन्टमा पर्फर्मेन्स गर्नेवालालाई चाहिँ ओभियसली हेर्छन् होला, किनभने चाहिँ अब योभन्दा ठुलो टुर्नामेन्ट त कुनै छैन होइन। लाइक इन्डियामा आइपिएलमा पर्फर्मेन्स गर्ने प्लेयर इन्डियन टिममा आउँछै आउँछ होइन। अब त्यो त एउटा नेपाल टिमको लागि राम्रो कुरा हो कि यसमा पर्फर्मेन्स गरेको प्लेयरहरूलाई चाहिँ उहाँले बोर्ड होस्, जसले सेलेक्टर होस्, सबले चाहिँ वाच गर्नु पनि भएको होला होइन। किनभने चाहिँ एउटा ट्यालेन्ट अनि देशको लागि के गर्न सकिन्छ भने, किनकि यो लिगको प्रेसर डिफ्रेन्ट लेभलमा हुन्छ, किनकि यो लिगमा प्लेयरलाई हेर्न सकिन्छ कि कसरी प्रेसर ह्यान्डल गरेको छ, उसले कस्तो गरेको छ, किनभने चाहिँ नेपाल क्रिकेटको लागि राम्रो हो। सो मलाई लाग्छ कि अब ओभियसली अब मैले के भन्दा पनि त्यो त उहाँहरूले बुझिसक्नु भयो होला कि अब यस्तो लेभलमा पर्फर्मेन्स गरिरहेछ भने त्यसले त नेपालको लागि पनि पर्फर्मेन्स गर्छ होला भन्ने उहाँले सोचिसक्नु भयो होला। सो होपफुली मलाई लाग्दैन कि एनपिएलमा पर्फर्मेन्स गरेको प्लेयरहरू कहीँ मर्छ होला। उहाँले अब जसरी लाइक ए टिम छ, कोही एज लेभलमा अन्डर 19मा हुन्छन् होला, सिनियर टिममा को लागि कोही दावेदारीमा हुनुहुन्छ होला। सो सबैले स्थान पाउँछन् होला अनि बरु छिटो नपाए अलि ढिलो पनि पाउँछन् होला जस्तो लाग्छ।
जस्तो भनौँ न होइन, अहिले तपाईँहरूको जुन यो एनपिएलको टिम जसरी डिभाइड गर्यो होइन, पहिला एउटै टिममा रहेर देशका निमित्त खेलिन्थ्यो, आज चाहिँ आफ्नो टिमका निमित्त खेल्यो।
हजुर हजुर हजुर
अझ खास गरी डिभाइड पनि भयो प्रदेश वाइज। तपाईँ आफू सुदूरपश्चिम प्रदेशको मान्छे हुनुहुन्छ होइन, अनि तपाईँ खेल्दा जनकपुरबाट खेल्नुभयो, मन थियो सुदूरपश्चिममा खेल्नलाई?
हजुर। अब हाम्रो कन्ट्रीको लिग माइन्डमा छ होइन, अब त्यस्तो थिएन कि म सुदूरपश्चिमी टिममा परौँ या त म यताको टिममा परौँ। यो चाहिँ कि अब कन्ट्रीको लिग होइन, अब जुन टिममै लिए पनि अब हाम्रो कन्ट्रीको लिग राम्रोसँग सक्सेसफुल होस् र आउने दिनहरूमा पनि यो लिग चलिराखोस्। अब किनकि एउटा नेपालको लिग भइसकेपछि अब हामी एउटा यो फ्रेन्चाइजी लिग होइन, अब जुन फ्रेन्चाइजीको लागि गइसकेपछि त अब त्यही छ कि अब 100% त्यही फ्रेन्चाइजीलाई फ्यामिली मानेर खेल्ने होइन। अब त्यस्तो चाहिँ थिएन कि अब म यो टिममा पर्थेँ होला यस्तो यस्तो, त्यस्तो माइन्डमा केही थिएन। सब म जुन टिमको लागि पनि खेल्छु आफ्नो 100% दिएर नै खेल्छु, आफ्नो मतलब अहिलेको मेरो लागि फ्यामिली त्यही हो भनेर म खेलिरहेको थिएँ। सो त्यही भएर मलाई त्यस्तो केही फिल पनि भएन। सो एकदम पुबुदु दासा नाइकको जुन हिसाबको कोच हुनुहुन्थ्यो होइन, उहाँले जुन हिसाबले टिमलाई बुस्टअप गरेर राख्नु भएको थियो, हामीहरूलाई जित्दामा त्यति मोटिभेसन त्यति दिनुहुन्थेन जति हामी हार्दामा दिनुहुन्थ्यो। किनकि हामी तपाईँलाई मेबी एउटा म्याच हेर्नुभयो होला हाम्रो सुदूरपश्चिमसँगको म्याच, अनि हामीहरूले सुदूरपश्चिमलाई 120मा आउट गरेको थियौँ अनि सुदूरपश्चिमले हामीलाई 51मा अल आउट गरेको थियो। तर त्यो ठाउँमा हाम्रो अरू कोही कोच या अरू कोही टिम भएको भए त्यहाँदेखि उठ्न गाह्रो हुन्थ्यो क्या, किनकि 51मा कोल्याप्स अनि बिचको मिड टुर्नामेन्टमा, किनकि त्यहाँदेखि जुन हिसाबले पुबुदु सरले हामीलाई जुन ब्याक गर्नुभयो, जुन हिसाबले हामीलाई कन्फिडेन्स दिनुभयो कि एउटा यो क्रिकेटको 4वटा म्याच वान साइडै जितेछ, पाँचौँ म्याचमा ब्याड डे, जुन हिसाबले उहाँले हामीलाई त्यो कुरा माइन्डमा आउनै दिनु भएन होइन। सो त्यसको पनि एउटा रिजन छ हामी टुर्नामेन्ट जित्नको रिजन क्या, नै त कोही टिम धेरै गाह्रो हुन्छ कि 50मा अल आउट भएर टुर्नामेन्ट जित्न। सो कोचको पनि धेरै ठुलो रोल छ यो टुर्नामेन्ट जित्नमा हामीहरू।
तपाईँको सबैभन्दा यो एनपिएलको जर्नीभरिमा सबैभन्दा अविस्मरणीय क्षण भन्छ नि, सबैभन्दा मन परेको क्षण, बिर्सिनै नसक्ने मुभमेन्ट चाहिँ कहिले भयो? डेफिनेटली जित्दा त हुन्छ नै मान्छेलाई होइन, त्यो बाहेक कुनै दिन त्यस्तो फिल गर्नुभयो?
हजुर, त्यस्तो सबभन्दा मेरो लागि बेस्ट मोमेन्ट भनेको एनपिएलमा जुन मैले कर्णालीसँगको म्याच जिताएँ होइन, जुन म्याचमा हामी जितेर फाइनल पुग्यौँ अनि तपाईँको 24 बलमा 24 रन चाहिएको थियो, हामीहरू 7-8 विकेट गइसकेको थियो अनि हाम्रो डगआउट नर्भस थियो, सबै फ्यान्सहरू नर्भस थिए। अनि त्यो बेलामा मैले त्यहाँदेखि जुन 17-18 रनको इनिङ खेलेँ होइन, सो मेरो अहिलेसम्मको बेस्ट इनिङ हो होइन। अनि किनभने चाहिँ यस्तो प्रेसर सिचुएसनमा अनि टिमलाई एकदमै निड थियो। सो त्यहाँनिर जुन मैले टिमलाई जिताएँ होइन, मेरो एकदमै यो टुर्नामेन्टको बेस्ट मोमेन्ट हो। सो मलाई लाग्छ कि त्यतिखेर त मलाई केही फिल भएको थिएन होइन, किनभने चाहिँ मलाई लाग्यो त्यस्तो केही फिल भएन तर जिता, तर जुन म यो लास्ट दिनको 4 दिनको र्याली अनि त्यसपछि जुन पछि फाइनल जितेँ, त्यसपछि मलाई फिल भयो कि त्यो 18 रन 17 रनको मेरो के भ्याल्यु थियो अनि भनेर क्या, त्यसपछि फिल भयो कि मलाई।
खास गरी भनौँ न होइन, यो 2020सँग रिलेटेड म्याच जुनहरू पनि हुन्छ नि, खासमा त्यो म्याचमा एक एक रन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर
अनि 18 रन त्यति बेलाको सिचुएसन, त्यो pressure, each and everything definitely आफैमा पनि एउटा तारिफ योग्य कुरा नै थियो होइन।
हजुर
के भयो त्यो दिन साँझ होटेल आइसकेपछि के कुराकानी भयो होला नि साथीहरूसँग?
हजुर। अब साथीहरूसँग अब लाइक किनकि त्यो दिन लाइक त्यो दिनभन्दा पहिला हाम्रो प्र्याक्टिस सेसन थियो होइन मेन। अनि पुबुदु सरले चाहिँ अब स्पेसली मलाई ब्याटिङमा भन्नुभएको थियो कि तिमी क्रिजमा बसेर खेल, तिमी रन बनाउन सक्छौ, धेरै रन बनाउन सक्छौ, अलिकति तिमी स्टेबल हुँदैनौ अनि यस्तो त भन्नुभएको थिएन। अनि मेरो माइन्डमा चाहिँ त्यो कुरा पनि चल्दैछ होइन भित्र ब्याटिङ गर्दाखेरि। अनि त्यो गर्दाखेरि मैले जिताएपछि अनि जुन हिसाबले कोचले पनि पछि मलाई भन्नुभयो कि मैले तिमीलाई भनेको थिएँ नि तिमी होल्ड गरेर खेल्यौ भने। सो त्यसपछि जुन हिसाबले म होटलमा गएँ अनि स्पेसली अनिल दाईले जुन हिसाबले एप्रिसिएट गर्नुभयो, उहाँले मलाई राम्रो मोटिभेट गर्नुभयो, सबैजनाले कोचले होस्, लाइक टिम ओनर्सहरूले होस्, सबै स्पोर्ट्स स्टाफले, सो एकदमै हुन्छ नि एकदमै राम्रो फिल भयो होइन। सो त्यो मोमेन्ट चाहिँ मलाई लाग्दैन म लाइफमा कहिले बिर्स्न सक्छु, मेरो लागि एकदम बेस्ट पल थियो एकदम।
सबैभन्दा मिलेर एकदम हुन्छ नि त्यहाँ अब म्याच जितेपछि त डेफिनेटली रमाइलो भइ नै हाल्छ होइन, तर बिहाइन्ड the scene पनि धेरै कुराहरू हुन्छ।
हजुर हजुर।
केही मुभमेन्ट यस्तो होला नि जुन चाहिँ बाहिर मान्छेलाई थाहा पनि छैन र जनकपुर बोल्ट्सले आज ट्रफी पनि जित्यो पहिला संस्करणको?
अब फाइनलभन्दा पहिला चाहिँ अब हामी सबैजना एउटा हाम्रो जुन हिसाबको टिम मिटिङहरू हुन्थ्यो होइन, अब त्यस्तो बेलामा तर हामीहरू जो टिम छ नि तर हामीलाई पहिल्यै थाहा थियो कि हामी फाइनल जित्छौँ भनेर क्या सही।
कसरी?
अब त्यो कुरा होइन हाम्रो त्यो म्यानेजमेन्टदेखि, किनकि हामी सुदूरपश्चिममा दुईवटा म्याच हारेको थियौँ होइन, तर चाहिँ सबैजनामा एउटा बिलिभ थियो कि हामी बसरी भोलि फाइनल हो नि, त्यसपछि हाम्रो माइन्डमा यही थियो कि भोलि गएर ट्रफी लिएर आउनु छ क्या ग्राउन्डदेखि। सबको माइन्डमा चाहिँ यो थियो कि, किनकि हामीमा बिलिभ थियो कि हामी भोलि जित्छौँ भनेर क्या। किनकि खै अब त्यो एकजना मात्रै होइन, धेरैजनामा सबै टिममा बिलिभ थियो क्या कि जुन साहब जतिखेर पनि एउटा इनिङ भएन उनीहरूले 185 कति भने, त्यसपछि पनि हामीहरूले 180 जतिखेर हामी ड्रेसिङ रुममा गयौँ नि, जुन हिसाबले विकेट खेलिरहेको थियो पिच, हामीले भन्यो कि 180 के होइन कि इजिली जित्छौँ भएर कि, अनि भयो पनि त्यस्तै क्या। किनकि हामीहरूको लागि त्यो एउटा मैले ड्रेसिङ रुममा तपाईँलाई भन्छु, म्याच सुन्नु पहिला लहरो ओपनिङ जाँदैछ क्या ब्याटिङ गर्न, अनि मैले मोहसिनलाई भनेको थिएँ कि आज लहरुले चाहिँ 90 रन हान्छ भनेको थिएँ कि मैले, ठ्याक्क उसले 87 रन हान्यो होइन। अनि त्यसपछि मोहसिनले चाहिँ मलाई भन्दै थियो कि तेरा प्रोटेक्सन इतना मिल रहा है, कल भी तूने आज सुबह से तो इतना पॉजिटिव तो हर चीज़ मिल रहा है, अब हम कौन से ओभर में जीतेंगे ये भी बता दे भन्नुभएको थियो क्या। अनि मैले भने नि मुझे लग रहा है लास्ट ओभर में म्याच जाएगा, सच्ची त्यो भयो क्या नि। हामी यस पहिला एक टाइममा यस्तो फिल भयो कि 3 ओभर पहिला जित्छौँ, तर फेरि लास्ट ओभरमा म्याच गयो क्या। तर मेरो प्रोटेक्सन धेरै मिलिरहेको थियो त्यतिखेर, अनि त्यस्तै भयो, एकदम खुसी लाग्यो।
जस्तो भनौँ त्यहाँ हेर्दै जाँदाखेरि सबैजनाले लास्टमा आएर फेरि अनिल इन्जर्ड पनि हुनुभयो, उहाँले गेम पनि खेल्न पाउनु भएन होइन।
हजुर हजुर
अब जुन टाइममा टिम क्याप्टेनको एकदमै जरुरी थियो भनौँ, या एउटा जुन तरिकाले तपाईँहरू सेट भइसक्नु भएको थियो त्यो म्याचभरि सबैमा, अनि लास्ट आवरमा उहाँ यसरी इन्जर्ड हुँदाखेरि चाहिँ कस्तो भयो?
हजुर हजुर
टिमलाई त ठुलो, फ्यानहरूलाई ठुलो झट्का लाग्यो, तपाईँहरूलाई कस्तो भयो?
हजुर एकदमै। म त स्पेसली जतिखेर मैले थाहा पाएँ नि अनिल दाई अब खेल्नुहुन्न, बाहिर भइसक्नुभयो भन्नु होइन, अनि हेर्नु मैले त डाइरेक्ट हेरेँ हातमा यस्तो लगाएको यसरी, मैले त हुन्छ नि त्यो 24 घन्टामा जतिखेर म लबीमा पनि उहाँलाई हेर्थेँ नि, म उहाँको नजिकै गएन क्या अनिल दाईको, किन मलाई त्यो हेर्नै अर्कै लाग्दैछ कि म सोचेँ यार के भयो यस्तो। अनि स्पेसली झन् एज अ ओपनर ब्याट्सम्यान एउटा इम्प्याक्टफुल प्लेयर होइन, अनि नेपालको अहिलेको त मलाई लाग्छ जहाँसम्म अहिलेको रिसेन्ट टाइमको बेस्ट ओपनर, अनि यस्तो राम्रो स्टार्ट दिँदै हुनुहुन्थ्यो। अनि पर्सनली चाहिँ म धेरै सोचिरहेको थिएँ कि हामीलाई धेरै ठुलो लस भयो होइन, अनि अब सबै कुरा फेरि हामीले साइडमा राखेर अब जे भयो भइसक्यो होइन। अनि दुईजना फेरि आकाश र अनि मयन यादव दुईजना आउनुभयो, उहाँ दुईजनाले पनि जुन सेमी क्वार्टर फाइनल क्वालिफाई टूमा जुन दुईजनाले जो 13-13 14-14 15 रन जुन जुनले बनाउनु भयो होइन, सो त्यतिखेर अनिल दाईको फेरि उहाँले कभर गर्यो, यस्तो कमी फिल हुन दिएन होइन, सो राम्रो लाग्यो। तर एकदम झट्का फुल पुरो होल टिमको लागि थियो जतिखेर थाहा भयो कि अनिल दाई यसरी बाहिर भइहाल्नुभयो भनेर। हजुर
जस्तो भनौँ न कर्णाली एक्सको एकदमै चर्चा थियो, शिखर धवन खेलिरहनु भएको थियो होइन।
हजुर
डेफिनेटली नेपाली प्लेयरहरूलाई इन्टरनेसनल प्लेयरहरूमध्येको भारतसँगको भनौँ न भारतका प्लेयरहरूसँग खेल्दाखेरि चाहिँ अलिक फरक महसुस हुन्छ, फरक अनुभूति हुन्छ होइन।
हजुर हजुर।
शिखर धवन अपोजिटमा खेल्दै हुनुहुन्थ्यो, विभिन्न त्यो माहौल थियो, सबैतिर कर्णाली एक्सको चर्चा थियो, के फिल भइरहेको थियो?
अब लाइक फर्स्ट टाइम फर्स्ट म्याच हाम्रो के तपाईँको हामीहरूको फर्स्ट म्याच जतिखेर कर्णालीसँग थियो होइन, अनि अब कर्णाली अहिले सोसियल मिडियामा पनि उनीहरूले राम्रै अब किनकि ठुल्ठुलो प्लेयरहरू पनि आउँदैछ होइन, अब सबै कुरा राम्रो पनि हो, अब कन्ट्रीको लागि पनि राम्रो भयो होइन, किनकि धवन आएर किनकि कन्ट्रीमा पनि अब धवनले पनि जुन हिसाबले तारिफ गर्यो अनि जुन हिसाबले क्रिकेट पनि उहाँले खेल्नुभयो होइन, किनकि उहाँले आउनै धेरै ठुलो कुरा छ नेपाल क्रिकेटको लागि। अब अर्को कुरा कर्णालीले पनि एकदम राम्रो क्रिकेट खेलेको होइन, अब जुन हिसाबले शिखर धवन ग्राउन्डमा आउँदाखेरिको त्यो एउटा फिल, म कर्णालीसँगको म्याच पनि खेलेको थिएँ, मलाई याद छ होइन, त्यो वाला म्याच पनि लिगमा, अनि उहाँलाई मैले पालि नमस्ते भनेको थिएँ, उहाँले क्या हाल है भन्नुभएको थियो कि, त्यो मोमेन्ट पनि मलाई याद छ अहिलेसम्म ठ्याक्क। अनि जुन हिसाबले उहाँले ग्राउन्डमा दर्शकहरूले उहाँलाई हेरेर जो एक्साइटमेन्ट थियो होइन, त्यो अलग लेभलको एक्साइटमेन्ट थियो। सो मलाई लाग्छ आउने इयरमा झन् अब अझै ठुल्ठुलो प्लेयरहरू आउँछन्, क्रिकेट यसरी बढ्दै जान्छ अगाडि। सो जति किनभने ठुल्ठुलो जति राम्रो प्लेयरहरू आयो त्यति अब हेर्ने वातावरण पनि त्यस्तै हुन्छ होइन। अब अरू कन्ट्रीदेखि जो हेर्छन् सबैजनाले कि यार यो कन्ट्रीमा यत्रो यो लेभलको प्लेयरहरू खेल्दैछ, सो यति इजी त हुन्छ नि नहोला कि कसैले पनि त्यो ठाउँमा जान। सो कन्ट्री लिगको लागि कन्ट्रीको लागि राम्रो कुरा छ एउटा।
तपाईँको लागि सबैभन्दा टफ कम्पिटिटर को हुन्छ जस्तो लागेको थियो? अन्तिम समयमा त देखियो पनि त्यो सातवटा टिममा।
सातवटा टिममा हजुर हामीले भन्यो नि, हामीले पहिल्यै उ गरिसकेको थियो कि सुदूरपश्चिम र जनकपुरकै फाइनल हुन्छ क्या, किनकि सुदूरपश्चिमले जुन हिसाबले खेलिरहेको थियो क्रिकेट होइन, एकदमै राम्रो क्रिकेट खेलिरहेको थियो उनीहरूले। जुन उनीहरूको जो चारजना बाहिरको जुन प्लेयरले चाहिँ एकदमै टिम ब्यालेन्स भइसकेको थियो होइन, चारजनै एकदम इम्प्याक्टफुल प्लेयर थिए, हरमित सिंह, म्याकमिलन, लाइक ज्याब, अनि त्यो फास्ट बलर न्युजिल्यान्डको के नाम थियो होइन, अनि चारजना, अनि त्यसपछि फेरि दिप्पी दाई र अनि विनोद दाईको जुन पर्फर्मेन्स थियो, यो छजनाले चाहिँ टुर्नामेन्टमा सुदूरपश्चिमलाई टपमा राखेको होइन। कहिले त्यस्तो डिफिकल्ट सिस्टम अवस्थामा देखेन सुदूरपश्चिम होइन, जति म्याचहरू पनि राम्रो तरिकाले जित्नुभयो। फाइनलमा पनि उहाँहरूले ब्याटिङ एकदमै राम्रो गर्नुभएको थियो र जित्नेवाला त हामी थियौँ, तर एकदमै राम्रो गर्नुभएको थियो। एकदम सुदूरपश्चिमै थियो बेस्ट कम्पिटिसन, एकदम सबभन्दा हुन्छ नि एउटा कम्पिटिसन दिने टिम, टफ उयो थियो।
टफ कम्पिटिटरको उसमा
अनि उसले दुई म्याच हामीलाई हरायो पनि होइन, थर्डमा हामी जित्यौँ त दुइटै म्याच कभर भयो।
समग्र रूपमा आफू बलिङ गर्दै जाँदाखेरि चाहिँ आफूलाई चाहिँ हुन्छ नि कसको बल फेस गर्न नपरे हुन्थ्यो भन्ने लाग्छ। यो टुर्नामेन्टभरि त्यस्तो कोही व्यक्ति भयो यसको बल फेस गर्न नपरे हुन्थ्यो मलाई ब्याटिङ गर्दै जाँदा, अझ त्यो दिनको म्याचमा त झन् डेफिनेटली त्यस्तो फिल पनि भयो होला होइन, यो मान्छेको चाहिँ ओभर एटलिस्ट मैले ब्याटिङ गर्दा चाहिँ सिधै हुन्थ्यो भन्ने हुन्छ नि, त्यस्तो महसुस भयो केही?
त्यस्तो त केही फिल भएन कि यो मान्छेको, किनकि ब्याटिङ गर्दाखेरि त्यति माइन्डमा हुँदैन कि यसको ओभर फिल चेज गर्नुपर्छ यस्तो। त्यतिखेर त अब मेरो त सिम्पल टार्गेट थियो कि म कति बलभित्र गएर खेल्न पाउँछु र अनि त्यो कति बलमा कति टिमको लागि कन्ट्रिब्युट गर्ने। र माइन्डमा कुनै म्याचमा त्यस्तो आएन कि कोही बलरको ओभर सिद्धिएला, त्यस्तो आएन। बरु यस्तो फिल हुन्थ्यो कि जसरी स्पिनरहरू हुन्छ नि, स्पिनरहरूमा म अझै धेरै खेल्न पाएँ कि हुन्छ, स्पेसली लेफ्ट आर्म स्पिनर, म लेफ्ट ब्याटिङ गर्छु होइन, लेफ्ट आर्म स्पिनर पाएँ अझ सजिलो हुन्थ्यो होला, मलाई यस्तो फिल हुन्थ्यो कि यो लेफ्ट आर्मको कति ओभर बाँकी छ भनेर यसरी माइन्डमा चाहिँ यस्तो कुराहरू हुन्थ्यो।
सबैभन्दा रमाइलो मुभमेन्ट भनेको तपाईँहरूलाई मैले फिल गरेको चाहिँ जब तपाईँहरूको यो जितिसके पछाडि तपाईँहरू र्याली गर्नुभयो विभिन्न स्थानमा, त्यति बेला खासमा के भएको थियो?
हजुर हजुर
धेरै फोटोहरू सामाजिक सञ्जालमा आए पनि तपाईँहरूले एकदमै इन्जोय पनि गर्नुभयो होइन, घुमिरहनु भयो लामो समय पनि, तपाईँहरूको 4-5 दिन नै त्यो यात्रा पनि चल्यो, के भयो त्यहाँको केही मुभमेन्टहरू भनिदिनु।
हजुर। 4 दिन हामीहरूको र्याली भयो, 4 दिन 8वटा जिल्लामा होइन। त्यो जुन मधेसमा जुन क्रेज छ क्रिकेटको होइन, अब त्यो के भन्नै मिल्दैन कि यस्तो क्रेज होइन। ओहो, एकदमै जुन हिसाबको त्यो सपोर्ट, जुन हिसाबको त्यो माया, यति क्रेजी फ्यान्स होइन। अनि पहिला मलाई सुदूरपश्चिममा पनि लाग्थ्यो, किनकि देखिन्थ्यो, मैले सुदूरपश्चिममा हेरेको थिएन यस्तो फ्यान फलोइङ क्रेज। तर मधेसमा गयो भने म अलिकति मलाई यस्तो फिल भयो कि सुदूरपश्चिमभन्दा पनि बढी त्यहाँ फ्यान फलोइङ छ जस्तो फिल भयो क्या। किन भनेपछि त्यहाँ स्पेसल्ली त झन् अनिल दाई अनि आसिफ यो दुईजनालाई त त्यहाँ निस्किनै गाह्रो थियो, त्यस्तो फ्यान फलोइङ थियो होइन। स्पेसल्ली जुन हिसाबले उहाँको फेरि यो फ्यान फलोइङ फेरि यस्तो पनि थिएन कि त्यहाँ कोही बच्चा होस् या कोही बुढाहरू पनि फ्यान थियो कि, यति धेरै हुन्छ नि त्यो यति एजेड मान्छेहरू पनि यति यति माया, यति धेरै हुन्छ नि, एउटा यति ब्लेस रहेछौँ हामीहरू होइन। सो जित्ने त थियौँ, यो सबैको ब्लेस पनि हामीसँग रहेछ होइन। सो जुन हिसाबले उहाँ हर जिल्लामा हर ठाउँमा सपोर्ट गर्नुभयो, सम्मान गर्नुभयो, रेस्पेक्ट गर्नुभयो, एकदमै राम्रो पल थियो। यो पल पनि म कहिले बिर्सिँदैन होला। हजुर
तपाईँहरू विभिन्न स्थान घुम्नु पनि भयो होइन, तपाईँहरू जनकपुर बोल्ट्सले गेम जितेपछि या ट्रफी जितेपछि विभिन्न प्राइजहरू पनि घोषणा पनि गरिएका थिए, तीमध्येको एउटा चाइनाको ट्रिप पनि थियो होइन, कहिले हो चाइनाको ट्रिप चाहिँ?
हजुर। चाइनाको ट्रिप चाहिँ अब चाइनाको ट्रिप हुन्छ भन्नुभएको छ, तर डेट चाहिँ फिक्स भएको छैन कहिले हुन्छ होइन। तर चाहिँ अब जे होस् हुन्छ होला, अब होपफुली भएकै राम्रो होस्, सबैलाई एउटा टुर गर्ने मौका पनि हुन्छ होइन। सो डेफिनेटली हुन्छ होला जहाँसम्म मलाई लाग्छ। अब यत्तिकै जना बोल्नु भएको होला। हजुर
प्राय विभिन्न लिगहरू भए तर प्लेयरहरूले प्राइज जुन पैसा पाउनुपर्ने थियो त्यो पैसाहरू पनि पाइएन, सरकारबाट पनि विभिन्न किसिमका घोषणाहरू भए, त्यो घोषणा गरेका पैसाहरू पनि पाइएको छैन भन्ने कुराहरू सुनिन्छ।
हजुर।
खासमा के छ त्यस्तो समस्या केही छ?
अब म त त्यो पाउने प्राइजहरूमा कसैमा छैन होइन, केही त्यो कुरामा त्यति ध्यान पनि हुँदैन होइन। अब त्यो कुरामा के भन्ने मलाई त थाहै पनि छैन। सो अब मलाई लाग्छ अब अनाउन्स गरेको प्राइजहरू चाहिँ प्लेयरहरूलाई दिनुपर्छ होइन। प्लेयरले आफ्नो लाइफ चलाउँदै घर चलाउने त्यही कुराले हो।
समग्र रूपमा एनपिएलको खेल भनौँ या एनपिएलै सबै सिजन नै तपाईँ कस्तो किसिमको अनुभूति गर्नुभयो, कस्तो महसुस भयो, यसले नेपाली क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउँछ जस्तो लाग्छ एनपिएलले?
तपाईँलाई अघि पनि मैले भनेको थिएन, किनभने चाहिँ जुन हिसाबले यो एनपिएल भयो होइन, अनि यो एनपिएलमा चारैतर्फ तर पोजिटिभै पोजिटिभ थियो होइन। कुनै बेला पनि लागेन कि कुनै बेला यस्तो कुनै ठाउँदेखि त्यस्तो नेगेटिभ न्युजहरू पनि आएन होइन, सबैतर्फ पोजिटिभ थियो होइन। अनि स्पेसली जुन अहिले बोर्डको हाम्रो प्रेसिडेन्ट चतुर सर अनि लगायत पारस दाई सबैजनाले जुन हिसाबले यो टुर्नामेन्टलाई सक्सेसफुल गराउनु भयो होइन, अब जे भए पनि जस्तो भए पनि उहाँहरूले जुन हिसाबले लास्ट इयरको जो नेपाल T20 भएको थियो होइन, धेरै कुराहरू आएको थियो, तर योपालि जुन हिसाबले उहाँको टिमले जुन हिसाबले टुर्नामेन्टलाई चारैतर्फबाट जियो, मैले त अहिलेसम्म केही नेगेटिभ पोइन्टहरू पनि सुनेन होइन। तर जुन हिसाबले टुर्नामेन्ट फिनिस भयो, नेपाल क्रिकेटलाई चाहिँ एकदमै फाइदा हुन्छ होइन, किनभने चाहिँ यो अब टुर्नामेन्टदेखि धेरै प्लेयरहरू पनि निस्किनु भएको छन् अनि धेरैजनाले एक्सपिरियन्स पनि पाउनु भएको छ।
अनि अब यो टुर्नामेन्टले एउटा देशमा पनि नयाँ सबैजना अब भन्दै थियो कि एउटा फेस्टिभल जस्तो लागिरहेको थियो कि 25 दिनको फेस्टिभल होइन, 25 दिन मान्छेहरू इन्जोय गरिरहेको थियो। कसैले त भन्दै थियो कि यो दशैंभन्दा पनि बढी इन्जोयमेन्ट छ यसमा, यस्तो यस्तो भन्दै हुन्थ्यो। सो मलाई लाग्छ कि आउने दिनमा यो एनपिएलले नेपाल क्रिकेटलाई धेरै माथि लगेर जानेछ। सो बोर्डमा एकदमै बोर्डको मान्छेले एकदमै राम्रो एनपिएल गराउनु भयो, खुसी लाग्यो योपालि, सबैजना एक्साइटमेन्ट थिए।
नेक्स्ट भनौँ न अर्को संस्करण खेल्दै जाँदाखेरि को कुन टिममा पर्छ थाहा हुँदैन होइन, त्यो त अब अक्सनको कुरा हुन्छ, विभिन्न कुरा छ।
हजुर हजुर
तपाईँ लास्ट आवरमा नै अनुबन्धन हुनुभएको पनि हो जनकपुर बोल्ट्समा होइन, अर्को पटक पनि जनकपुर बोल्ट्समै खेल्न पाउँछु जस्तो लाग्छ कि या फेरि कुनै पनि टिमबाट खेल्दाखेरि मलाई केही फरक पर्दैन भन्ने जस्तो हुन्छ, के हुन्छ खासमा?
हजुर हजुर। अब जुन हिसाबले जितेको छौँ हामी होइन, अब मलाई त अब यस्तो फिल हुन्छ कि अब जुनसुकै टिममा गए पनि अब जुन हिसाबले मैले योपालि बोल्ट्सदेखि खेलेँ त्यस्तै हो खेल्ने, तर होपफुली अब बल्सदेखि खेल्यौँ भने अझै राम्रो राम्रो बोन्डिङहरू राम्रो भएको छ होइन। तर जुनसुकै टिममा गए पनि अब खेल्ने त त्यही इन्टेन्टले हो, अब घुलमिल त भइहाल्छ होइन, सबै हाम्रो नेपाली प्लेयर नै हो होइन। अब बाहिरको प्लेयरसँग त अब अलिकति सबैजनासँग अब जसरी मसँग हुन्छ होला, अरूलाई पनि त्यस्तै हो होइन, बाहिरको कुन प्लेयर आउँछ अर्को वर्ष थाहा हुँदैन। सो त्यस्तो फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ जनकपुर बोल्ट्सको फ्यान, तपाईँका फ्यानहरूलाई?
अब जनकपुर बोल्ट्सको फ्यान्सहरूलाई specially thank you so much होइन, तपाईँले जुन हिसाबले ग्राउन्डमा आएर अनि सोसियल मिडिया थ्रु जुन हिसाबले माया देखाउनु भयो, जुन हिसाबले सपोर्ट गर्नुभयो होइन, स्पेसली मलाई पनि जुन हिसाबले तपाईँले जनकपुरमा माया दिनुभयो होइन, अनि म चाहन्छु कि जसरी तपाईँहरूले जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नुभएको छ, अब नेपाल क्रिकेटलाई पनि यस्तै सपोर्ट गरिराख्नु होइन, किनकि हाम्रो मेन टार्गेट भनेको नेपाल क्रिकेट टिमले एउटा राम्रो लेभलमा वर्ल्ड कप लेभलमा गएर पर्फर्मेन्स गर्नु, जित्नु, त्यो टार्गेट हो। सो नेपाल क्रिकेटलाई पनि यस्तै सपोर्ट गरेर राख्नु होला। Thank you,
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.